अनि अहिले चाहिँ बजिसक्यो 12। आज चाहिँ म 12 बजे उठेँ होइन, किनभने चाहिँ लगातार पानी परिरहेछ नि त अस्तिदेखि, त्यो कारणले गर्दाखेरि चाहिँ म आज ढिलो उठेँ। अब उठ्ने बित्तिकै फेरि प्लास्टिक ओढेर म चाहिँ चल्दिएँ है त अब खाना खान। अनि लगातार परेको पानीले गर्दा हेर्नु न यहाँ बाटो साटो सबै भत्किन थालिसक्यो क्या। अनि आजको तरकारी देख्ने बित्तिकै म नै क्या खुसी भइदिरहेँ क्या, किनभने सुकुटी रहेछ नि त तरकारी। ल this is day 2। आज भने चाहिँ म प्लास्टिक बोकेर जाँदैछु बारीतिर। अनि अब चाहिँ बारीमा पुग्ने बित्तिकै म नै क्या खुसी भइदिरहेँ क्या, किनभने आफूले दुःख गरेको चाहिँ खेतीपाती यसरी सबरेको देख्दा मन खुसी हुने रहेछ नि त। 2-3 दिनको झरीपछि लागेको घाम, त्यसैले होला चर्को न चर्को घाम लागिरहेको थियो। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ एकदमै तिर्खा लागिरहेको थियो। त्यसैले म चाहिँ लागेँ अब खोलातिर पानी पिउन। पानी पिउनको लागि चाहिँ दुईवटा पातहरू टिपेर टपोरी जस्तो बनाउन खोजेको, तर बनाउनै जानिने क्या। ल पानी नआइदिरह भने मेरो पातमा त। अनि अब चाहिँ मैले यस्तो खालको फल भेटाएँ। यो फलको नाम चाहिँ हामी तङसर कद्दु भन्छौँ होइन। सो अब ठाउँ अनुसारको नामहरू फरक फरक हुनसक्छ, तपाईँहरूकोतिर यसलाई के भन्छ कमेन्ट गर्नु होला। अनि एउटा फल चाहिँ मैले अघि नै टिपेर खाइसकेँ, फेरि पनि अर्को दुईवटा भेटाएँ। अब मैले चाहिँ एउटा खाइसकेँ, मलाई पुगिसक्यो भनेर चाहिँ दुईवटा आमालाई लगिदिन्छु भनेर गोजीमा राखेँ, किनभने यो चाहिँ घाँटी दुखेको औषधि हुन्छ नि त। ल अब भने चाहिँ मैले ढिला नगरी बार गर्नको लागि चाहिँ प्लास्टिक तान्दैछु। अनि काम गर्दा गर्दै यस्तो बिजी भइन्छ कि समय गएको त पत्तै नहुने, कति छिटै 5 बजिसकेछ। अनि आजको लागि काम सकेर म चाहिँ घर लागेँ। Okay, bye bye.